सो हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। र आजको भिडियोमा म कुरा गर्नेछु जापान आउँदै हुने स्टुडेन्टको बारेमा र यो भिडियोमा कुरा गर्नेछु सिओईको बारेमा र कहिले आउँछ, कति आउँछ, के आउँछ र सिओई आएपछि के हुन्छ र रिजेक्ट गरेपछि के के हुन्छ भन्ने सबै कुरामा म कुरा गर्नेछु। सो तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। फर्स्टमा कुरा गरौँ त सिओई कहिले आउँछ। सो सिओई चाहिँ अब फेब्रुअरीको 15देखि चाहिँ आउन सुरु गर्छ विभिन्न सिटीदेखि लिएर। सबैभन्दा सुरुमा चाहिँ टोकियोको आउँछ, त्यसपछि ओसाकाको, त्यसपछि क्योतो लगायत सबै विभिन्न सहरकोदेखि लिएर चाहिँ प्रोसेस बाई प्रोसेस चाहिँ तपाईँहरूको सिओई आउँछ। सो तपाईँहरूले चाहिँ वेटिङमा हुनुहुन्छ भने नआत्तिकन वेटिङ गर्नु होला। र सिओई आउँदाखेरि कसैको चाहिँ एउटै सिटी, कसैको लेट, कसैको पहिला पनि आउन सक्छ, कसैको ढिला चाँडो यो गरेर पनि आउन सक्छ। जो तपाईँहरूलाई चाहिँ आउँदैन भनेर चाहिँ कन्फर्म नहुनु होला र तपाईँहरूको चाहिँ लास्टमा पनि आउन सक्छ, किनभने स्कुल र इमिग्रेसनले गर्दा चाहिँ तपाईँहरूको ढिला चाँडो आउन सक्छ। सो यो कुरा पनि तपाईँहरूले ध्यान दिनु होला। र जापानमा चाहिँ number of student of Nepali चाहिँ कति छ र लगभग अहिले चाहिँ 2024को डाटा अनुसार चाहिँ 65,000जना चाहिँ नेपाली स्टुडेन्ट चाहिँ जापानमा छन् र टोटल नेपाली चाहिँ लगभग 3 लाखजना छन्। सो तपाईँहरूलाई चाहिँ होइन सिओई आउँदैन भन्ने चाहिँ यो कुरा चाहिँ भ्रम मात्रै हो र तपाईँहरूको चाहिँ सिओई आउँछ र तपाईँहरूले यो कुरा पनि वेट गरेर बस्नुहोस् र ढिलो चाँडो हुनसक्छ तर चाहिँ सिओई आउँछ। सिओई त आयो, तर अब के गर्ने र के गर्दा चाहिँ ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ, सबै कुरा म भन्छु। सो तपाईँहरूले यो भिडियो चाहिँ हेर्नु होला। र सिओई आइसकेपछि चाहिँ तपाईँहरूको भिजा रिजेक्ट हुने का चान्स पनि धेरै हुन्छ र यो कुरामा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँहरूले अहिले पढिरहनु भएको छ भाषाहरू चाहिँ एकदमै अब चाहिँ झन् पढ्नुपर्छ, किनभने धेरै जस्तो स्टुडेन्टले सिओई आएपछि चाहिँ क्लास जान छोड्ने र पढ्न छोड्ने गर्नुहुन्छ र हामीहरूले पनि त्यस्तै गरेको थियौँ। त्यही भएर तपाईँहरूले चाहिँ एकदम ध्यान दिनु होला। यहाँनिर चाहिँ तपाईँहरूलाई one of the most difficult time चाहिँ हुनसक्छ, किनभने तपाईँहरूको इन्टरभ्यू चाहिँ इमिग्रेसनमा लियो र तपाईँहरूले चाहिँ केही जान्नु भएन भने चाहिँ तपाईँहरूको भिजा चाहिँ 100मा 100% चाहिँ तपाईँहरूको भिजा चाहिँ रिजेक्ट हुन्छ। भिजा चाहिँ कसरी रिजेक्ट हुन्छ भन्ने कुरा चाहिँ म भन्छु। सो तपाईँहरूलाई चाहिँ इमिग्रेसनमा यति बाई चान्स ब्याड लकले चाहिँ तपाईँहरूको इन्टरभ्यू पऱ्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ इन्टरभ्यूमा धेरै कुरा चाहिँ सोध्दैन, जस्ट तपाईँहरूको नाम, हिरागाना, काताकाना र बेसिक खान्जीहरू चाहिँ तपाईँहरूलाई सोध्छ र तपाईँहरूले त्यो पनि जान्नु भएन भने तपाईँहरूको चाहिँ भिजा लाग्दैन र इमिग्रेसनले तपाईँहरूलाई चाहिँ पताउँदैन र तपाईँहरूको भिजा चाहिँ क्यान्सल हुन्छ, जसले चाहिँ तपाईँहरूलाई एकदम धेरै लस हुन जान्छ। इमिग्रेसनले चाहिँ तपाईँहरूको भिजा क्यान्सल गरेछ भने चाहिँ ठिकै छ र केही कुरा लस हुन्छ। र तपाईँहरू चाहिँ एक दुईजना कस्तो हुन्छ भने चाहिँ सिओई आइसकेपछि चाहिँ कन्सल्टेन्सीमा गएर म चाहिँ एप्लाई गर्दिनँ र म चाहिँ अब जापान जाँदिनँ भन्ने सोच राख्नुहुन्छ। सो यस्तो भयो भने चाहिँ तपाईँहरूलाई झन् धेरै घाटा हुन्छ र एउटा चाहिँ पैसाको लस हुन्छ र अर्को चाहिँ तपाईँहरूलाई अर्कोचोटि जापान एप्लाई गर्दा एकदम धेरै चाहिँ समस्या हुनसक्छ। यो टाइममा जान्न भनेर चाहिँ नजाँदा चाहिँ ल लाग्छ। अहिले प्रेजेन्ट सिचुएसनमा चाहिँ तपाईँहरूलाई लाग्छ कि म जाँदिनँ, पछि जान्छु भनेर। सो पछिलाई चाहिँ जापानमा एकदमै गाह्रो हुन्छ। इमिग्रेसनले तपाईँहरूलाई धेरै थरीको क्वेसनहरू सोध्छ, किनभने पहिला सिओई आएपछि किन गएनस्, किन चाहिँ जापान गएनस् भन्ने कुराहरू पनि सोध्न सक्छ। त्यसैले चाहिँ यो कुरा पनि ध्यान दिनु होला। र जापान एप्लाई गरिसकेपछि चाहिँ तपाईँहरू यहाँ आइसकेपछि अथवा आउने बेलामा चाहिँ के के ल्याउनुहुन्छ, के के ल्याउनु हुन्न भन्ने कुराहरू पनि म भिडियो राख्नेछु। सो यो भिडियो चाहिँ सबै हेर्नुभयो, so thank you so much. सबैजनाको चाहिँ सिओई आओस्, आउँछ र तपाईँहरू चाहिँ पढ्नमा चाहिँ नछुट्नु होला र यहाँ आइसकेपछि पनि एकदमै धेरै पढ्नुपर्छ र उहाँदेखि पनि एकदम सिओई आएपछि पनि लगभग 15देखि 20 दिनसम्म चाहिँ तपाईँहरूले अझै राम्ररी पढ्नुहोस् र इन्टरभ्यूमा चाहिँ ढुक्क पास हुनुहुन्छ, किनभने इन्टरभ्यूमा त्यस्तो खासै गाह्रो क्वेसनहरू सोध्दैन। जस्ट आफ्नो हिरागानामा नाम, काताकानामा नाम अनि केही हिरागानाको शब्दहरू र खान्जीहरू हल्का फुल्का सोध्छ र यो चाहिँ तपाईँहरूले पढ्नुभयो भने चाहिँ 15-20 दिनको पढाइले पनि त्यो इन्टरभ्यूलाई चाहिँ पास गराउन सक्छ। त्यसैले अहिले चाहिँ एकदमै गाम्बात्य गर्नुहोला र यो भिडियो चाहिँ कस्तो लाग्यो, लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र यस्ता यस्ता केही कन्टेन्टहरूको लागि चाहिँ एकदम कमेन्टमा चाहिँ सजेस्ट गर्नुहोला। र अब चाहिँ के को बारेमा म भिडियो लिएर आउँ, के कुरा गर्नुहुन्छ हुँदैन भन्ने कुरा केही मनमा चाहिँ लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, म त्यहाँ चाहिँ सबैको रिप्लाई दिन्छु। So thank you so much, नमस्ते।